बाट रिपोर्टिङ गरिरहेको छु हजुर।
बानेश्वर यो लेन यो
यहीँ हो कि कता हो काम चाहिँ?
हामी चाहिँ बानेश्वर,
बानेश्वर जानु यताबाट गयो भने सकिन्छ।
ए भित्रको बाटो हिँड्नुहोस् न त है।
यो बाटो यो बन्द भएको
यताबाट यो जिल्ला अदालतको थोरै खिच्दै
त्यही बाटो, त्यही भएर चाहिँ त्यो बाटो बन्द भएको यो। त्यो चाहिँ जिल्ला अदालत वरिपरि चाहिँ बन्द भएर कि बाटो अपडाउन, यो बाटो चाहिँ अपडाउन गर्न दिएको छैन कसैले पनि, त्यही भएर।
कहाँ हो?
हुन्छ।
अहिले हजुरलाई अघि धेरै सहयोग गऱ्यो भने सर, अहिले चाहिँ अन्यथा नलिनु होला यहाँबाट
हस् हस् सर, हुन्छ सर। ए हस् हस् सर, हस्, धन्यवाद सर। अहिलेको अवस्था चाहिँ यो जिल्ला अदालत अगाडिको टाइममा चाहिँ अहिले चाहिँ प्रेसहरूलाई पनि अलाउ गरेको छैन रहेछ, किनभनेदेखि
धेरै चाहिँ जस्तो पारे यहाँ
अवस्था सबै ध्वस्त भएको अवस्था छ। कर्फ्यू जारी चाहिँ भएको छ, तर यो नयाँ बानेश्वर एरिया यो संसद भवन अगाडि चाहिँ एकदमै मान्छेको चहल पहल त एकदम धेरै नै छ, सबै मान्छे निस्किरहेको थियो। अहिलेको अवस्था चाहिँ यस्तो रहेको छ। नयाँ
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको ग्यारेन्टी।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै। Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै।
अहिले चाहिँ हामी अनामनगर आसपासबाट चाहिँ हामी अगाडि बढिरहेको छौँ र अहिले जेनजीहरू को समूहसँग चाहिँ अहिले वार्ता भइरहेको छ जङ्गी अड्डामा।
सो गाइजहरू
रिपोर्टिङ सर
मिडियाबाट
है, हस्।
बाहिरबाट आउनु पर्छ नि,
सो अहिलेको अवस्था चाहिँ यस्तो छ।
बाटो
कुन साइडपट्टिबाट जाऊँ? कुन साइडपट्टिबाट? उताबाट जाऊँ,
उता जाउँ न,
उताबाट
खाना गएर हेर न पहिला। मिडियाबाट सर
अलिकति उता जाउँ। अहिलेको यो दृश्य चाहिँ सिंहदरबार पूर्वी गेट साइडपट्टिको चाहिँ दृश्य तपाईँहरूले देखिरहनु भएको छ। अहिले चाहिँ है सर प्रेसबाट। अब उता कान्तिपुरको
कहाँ
अहिले यो चाहिँ हामी
तर उता यो नयाँ नयाँ बिल्डिङ के अरे वकिल कार्यालयको नयाँ नयाँ बिल्डिङ त ध्वस्त बनाइदियो कि।
माइती घर मण्डलामा चाहिँ हामी आएका छौँ र माइती घर मण्डलाबाटै सुरु भएको हाम्रो यो जेन्जी पुस्ताको चाहिँ प्रोटेस्ट जुन छ त्यो चाहिँ अहिलेको मोडमा चाहिँ अब नेपाल धेरै परिवर्तनको रूपमा देखिएको छ। किनभनेदेखि जे सोचिएको थियो त्योभन्दा धेरै फरक परिस्थिति भएकोले गर्दाखेरि अवस्था चाहिँ धेरै गाह्रो अवस्था भएको छ। किन दिक्कत आइरहेछ?
गाडीको ध्वस्त बनाइदिएर त मैले त के त ध्वस्त नयाँ गाडीहरू।
ए नयाँ नयाँ गाडी पो रहेछ त है।
यो गाडी त म यहाँ हेर्नु
आमाम सबै खतम बनाएछ।
यही लाइफ भएन होइन सर।
यसो एक जग्गा यसो
प्राइभेटको लागि त के गर्नु नगर्दा हुन्छ नि त।
एकैछिन है, म यो झोला निकाल्नै पर्ने भयो। दर्शकवृन्द देख्न सक्नुहुन्छ यो चाहिँ कान्तिपुरको बिल्डिङ चाहिँ यस्तो तरिकाले चाहिँ एकदम ध्वस्तै भएको छ।
रोकिदिउँ त राम्रो रोक नि त।
तर उता उ गर्नु राम्रो होइन नि त फेरि। प्रेसबाट भन न।
कसले
हजुर।
त्यही गरेको छु, अलिक थोरै जुम गरेको छु मैले।
ए ए हुन्छ।
यहाँबाट यहाँबाट
ए सरी सर।
बिचबाट जाँदा छेउडामा हुन्छ नि त नि हेर्दाखेरि।
उतादेखि बसौँला नि त नत्र। जिल्ला अदालतको हालत यस्तै बनाइदिएको छ।
यो त नहान्नु पर्छ खासमा, नेताहरू घर हानेर बनाउनु पर्थ्यो। अब जोसमा आएकाहरूले होस उडायो। जस्तो गर्छु होइन, दर्शक रोकेर कि
ओके।
म रोकेर भनिदिइहाल्छु।
किन भनिराख्नु, यसो खिच पनि न, काम पनि लाग्छ।
कहाँ जानु?
प्रेसबाट रिपोर्टिङ गरिरहेको छु हजुर।
बानेश्वरसम्म यो लेनबाट यो लेन
यहीँ हो कि कता हो काम?
हामी चाहिँ बानेश्वर
बानेश्वरसम्म यताबाट गयो भने सर, यो बाटो यो चाहिँ अहिले
ए भित्रको बाटो हिँड्नुहोस् न त है।
यताबाट यो जिल्ला अदालतको थोरै खिच्दै
छैन, बन्द भएको। त्यही बाटो, त्यही भएर चाहिँ त्यो बाटो बन्द भएको। यो बाटो बन्द भएको।
नत्र यतैदेखि जाउँला नि त।
यताबाट जानु उता जानु सर।
यहाँदेखि चाहिँ के रिपोर्ट खिच्दै जाऊँ भनेर हो।
हजुर, यो त्यही भएर यो बाटो चाहिँ अलिकति उ गरेको कि
यो चाहिँ होइन, यो चाहिँ
यहाँ त्यो जिल्ला अदालत वरिपरि चाहिँ बन्द गरेको कि बाटो। यो बाटो चाहिँ अपडाउन गर्न दिएन कसैलाई पनि, त्यही भएर।
हुन्छ।
अहिले हजुरलाई अघि धेरै सहयोग गऱ्यो भने सर, अहिले चाहिँ अन्यथा नलिनु होला यहाँबाट।
हस् हस् सर, हुन्छ सर। ए हस् हस् सर, हस् धन्यवाद सर।
धेरै खिचै जस्तो पार्यो।
अहिलेको अवस्था चाहिँ यो जिल्ला अदालत अगाडिको टाइममा चाहिँ अहिले चाहिँ प्रेसहरूलाई पनि अलाउ गरेको छैन रहेछ, किनभनेदेखि स्थिति अलिकति त्यस्तै भएको कारणले गर्दाखेरि यतातिरको यो पनि
सडक विभागको अवस्था।
सबै ध्वस्त भएको अवस्था छ। कुनै पनि सरकारी कार्यालय।
चाहिँ भएको छ, तर यो नयाँ बानेश्वर एरिया यो संसद भवन अगाडि चाहिँ एकदमै मान्छेको चहल पहल त एकदम धेरै नै छ। तपाईँको सबै गेटहरू अहिलेको लागि चाहिँ बन्द चाहिँ गरिएको रहेछ। हिजोको अवस्थामा त सबै मान्छे निस्किरहेको थियो। अहिलेको अवस्था चाहिँ यस्तो रहेको छ। नयाँ बानेश्वर जहाँ चाहिँ।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको ग्यारेन्टी।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै। Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै।